वा विकास र समृद्धिको निम्ति सबभन्दा बाधक के हो त भन्दाखेरि हामीले भन्यौँ भ्रष्टाचार, कुशासन। त्यसकारणले नेपालको सम्बन्धमा सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको प्रक्रियालाई तीव्र पारेर फड्कोको बिन्दुमा पुर्याउने हो र त्यसको प्रतिफल आम जनतालाई दिने हो भने हामीले भ्रष्टाचार विरुद्धको अभियान नचलाइकन हुँदैन, भ्रष्टाचारीलाई कारबाही नगरिकन हुँदैन, भ्रष्टाचारलाई नियन्त्रण नगरिकन हुँदैन, राज्यलाई लुट्ने ठग्नेहरूलाई कारबाही नगरिकन हुँदैन, त्यो प्रक्रिया अन्त नगरिकन हुँदैन र कानुन मिच्नेहरूलाई चाहिँ हामीले कानुनको दायरामा नल्याइकन हुँदैन। त्यसकारणले सुशासन अनिवार्य शर्त हो नेपालको विकास र समृद्धिको निम्ति। त्यसै कारणले हामीले त्यो प्रक्रियामा ठोस प्रभावकारी कदम चाल्ने प्रयत्न पनि गऱ्यौँ र त्यसको परिणाम अहिले देखिएकै छ एकातिर भने अर्कोतिर त्यस प्रकारको भ्रष्टाचार विरोधी अभियानलाई रोक्न खोज्ने प्रवृत्तिहरूले पनि एउटा वा अर्को रूपमा आफ्नो अनुहार देखाइराखेकै छ। त्यसैले हामीले अहिले चाहिँ पत्रकार साथीहरूलाई म विशेष गरी के भन्न चाहन्छु भने न तपाईँहरू चाहिँ पर्चाकार हुनु जरुरी छ, मिल्छ, न तपाईँहरू चाहिँ व्यवसायिक पत्रकारिताको नाममा स्वार्थी हुने, भ्रष्ट हुने र गलत मिसनलाई सेवा गर्ने हुन मिल्छ। त्यो दुईटै कुराबाट मुक्त भएपछि मात्रै त्यो व्यावसायिक पत्रकारहरू वास्तविक अर्थमा देश र जनताका पक्षका, आम मानव जातिको हितको पक्षका पत्रकारहरू हुन्छन्। त्यसको निम्ति तपाईँहरूको भूमिका अझ प्रभावकारी हुन सकोस् म हार्दिक शुभकामना दिन चाहन्छु। नेपालको अहिलेको सन्दर्भमा अहिलेको मुख्य कार्यभार सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धि हो भने हामीले त्यो प्रक्रियामा अगाडि बढ्नमा समस्या कहाँनिर छ भन्दाखेरि मुख्य समस्या चाहिँ राजनीतिको भ्रष्टीकरणमा छ। अहिले हामीले नेपालको सामाजिक आर्थिक रूपान्तरणको विकास र समृद्धिको कार्यभारलाई केन्द्रमा राखेर त्यसलाई पुरा गर्ने हो भने पहिलो आवश्यकता राजनीतिको सफाई हो, राजनीतिको शुद्धिकरण हो। राजनीतिलाई सफा नगरेर जतिसुकै कुरा गर्नुहोस्, राजनीतिलाई शुद्धिकरणको प्रक्रियामा नलगिकन यो देशको सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको प्रक्रियाले तीव्रता प्राप्त गर्न सक्दैन, फड्को मार्न सक्दैन र आम जनताले यो राजनीतिक परिवर्तनबाट जे आफ्नो जीवनमा परिवर्तन आउला भनेको अपेक्षा गरेका थियो त्यो पुरा हुन सक्दैन। शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटाघाटा, सूचना सञ्चार, खानेपानी, विद्युत, यातायात जस्ता आवश्यकताहरू पुरा नगरिकन जनताले आफ्नो जीवनमा परिवर्तन भएको अनुभूति पाउन सक्दैनन्। त्यसो नगरिकन यो राजनीतिक परिवर्तनको औचित्य पुष्टि हुन सक्दैन। त्यस कारण हामीले राजनीतिक परिवर्तनको औचित्यमाथि नै प्रश्न आउन दिने गरी हामीले काम गरिराख्यौँ भने प्रतिगमन मुर्दाबाद मात्रै भनेर यो लोकतन्त्रको रक्षा हुन सक्दैन। यो लोकतन्त्रको रक्षा गर्नलाई यो लोकतन्त्र मार्फत हामीले नेपाली समाजको सामाजिक आर्थिक रूपान्तरण गर्नै पर्छ, विकास र समृद्धिलाई फड्को पुर्याउन बिन्दुमा पुर्याउनै पर्छ र त्यसको प्रतिफल आम जनतालाई दिनै पर्छ र जनताले हामीले यो राजनीतिक परिवर्तनबाट खालि राजनीतिक अधिकार मात्र प्राप्त गरेको होइन, हाम्रो जीवनै फेर्ने काम भयो र हामीले नयाँ जीवन प्राप्त गऱ्यौँ भने अनुभूति प्राप्त गर्न सक्नुपर्छ। हो, अहिलेको मुख्य कार्यभार चाहिँ त्यो हो। त्यो कार्यभारलाई सहयोग पुर्याउने गरी तपाईँहरूले चाहिँ निष्पक्ष ढङ्गले दक्ष पत्रकारका रूपमा व्यावसायिक पत्रकारिता गर्नुभयो भने त्यसले सेवा नै पुर्याउँछ। त्यस कारणले गर्दाखेरि अहिले राष्ट्रका सामुका कार्यभारहरू के हो भनेर तपाईँहरूले ध्यान दिनु भएन भने, अहिले विश्व मानव जातिको अगाडिको कार्यभारहरू के हो भन्ने कुरा ध्यान दिनु भएन भने राम्रो पत्रकार चाहिँ बन्न सक्नुहुन्न। अनि अहिले एकातिर आफ्नो त्यो उद्देश्य, त्यो निष्ठालाई केन्द्रबिन्दुमा राख्नुपर्छ भने अर्को प्रवृत्ति अहिले चाहिँ यो नै चाहिँ डिजिटलाइजेसन, IT, एआईमा पुग्यो। यसको सकारात्मक नकारात्मक पक्ष दुवै छन्, तर मूलभूत रूपमा सकारात्मक पक्ष छ, त्यस कारण समाज अगाडि बढ्छ। म त्यसमा जान चाहन्न। त्यो त्यो प्रवृत्तिलाई पनि आत्मसात गर्नु पर्यो, विज्ञान प्रवृत्तिलाई भने अर्कोतिर आफ्नो निष्ठालाई छोड्नु भएन। यो दुईटा कुरा साथसाथै लग्यो भने मात्रै राम्रो पत्रकार बन्न सकिन्छ र जसले आफ्नो औचित्य पुष्टि गर्न सक्छ। त्यसैले म अहिले धेरै कुरा गर्नुभन्दा म गम्भीरतापूर्वक के भन्न चाहन्छु भने, जसरी यो देश यस्तो राम्रो देश पाएका छौँ हामीले, र पनि अहिले सबभन्दा कम विकसित देशको अध्यक्ष भएकोमा गर्व गर्ने जस्तो विडम्बनापूर्ण स्थितिमा हामी बस्नु परेको छ। हाम्रो देश त्यस्तो देश हो जो कहिले कसैको प्रत्यक्ष उपनिवेश भएन। सारा समाजमा के विश्वमा ठुल्ठुला देशहरू, हाम्रै उत्तर दक्षिणका देशहरू, हाम्रा पूर्व पश्चिमका देशहरू सबै उपनिवेश थिए। नेपाल मात्रै एउटा यस देश थियो यो भेगमा जो चाहिँ कहिले कसैको प्रत्यक्ष उपनिवेश भएन। हाम्रा पुर्खाहरूले हाम्रो देशको राष्ट्रिय स्वाधीनताको रक्षा गरिराखे। त्यस्तो देशको नागरिक हुन पाएको अहिले पनि हामी गर्व गर्छौँ। हाम्रो देश त्यस्तो देश हो जो हाम्रो आजको आफ्नै कर्मका कारणले होइन, हाम्रा पुर्खाहरूले जुन भूगोलयुक्त देश हामीलाई दिनुभयो र उहाँहरूले जे कर्म गर्नुभयो त्यसको कारणले अन्तर्राष्ट्रिय पहिचान प्राप्त देश हो यो स्वत। चाहे सगरमाथाको देश भन्नुहोस्, चाहे बुद्धको देश भन्नुहोस्, चाहे वीर गोर्खालीहरूको देश भन्नुहोस्, यस्तो अन्तर्राष्ट्रिय पहिचान प्राप्त देश हो जहाँ अहिले कतिपय मुलुकहरू आफ्नो अन्तर्राष्ट्रिय पहिचान प्राप्त गर्नको लागि ठुलो मेहनत गरिराखेका छन्। तर हामी त्यस्तो देशका नागरिक हौँ। तेस्रो, हामी विश्वमा अत्यन्तै सुन्दर देशका नागरिक हौँ, जनता हौँ। विश्वमा अवलम्बन गर्न सक्ने सुन्दरतम देशहरूमध्ये नेपाल पर्छ। त्यस्तो देशका हौँ हामी। मैले संसदमा पनि भनेको थिएँ, बाहिर पनि भनेको थिएँ, नेपालमा एकचोटि आउने पर्यटकको एउटा अर्को इच्छा बाँकी हुन्छ दोस्रो पटक नेपाल जाने। त्यस्तो देशको नागरिक हौँ हामी त। एकचोटि 2012मा म संयुक्त राष्ट्रसङ्घको नेपालको प्रतिनिधिमण्डलको नेतृत्व गरेर गएको थिएँ संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्न। त्यतिखेर राष्ट्रपति ओबामा हुनुहुन्थ्यो। ओबामाको रिसेप्सन सकेपछि साउथ अफ्रिकाको प्रेसिडेन्टको एउटा रिसेप्सन थियो। म त्यो रिसेप्सनमा गएको थिएँ नेपाली प्रतिनिधिको नेतृत्व गरेर। संयुक्त राष्ट्रसङ्घको राष्ट्रपतिसँग उसको प्रोटोकल अफिसरले मलाई लैजानुभयो, Minister please welcome, thanks, enjoy, यति हो भन्ने। त्यसपछि फर्स्ट लेडी कहाँ संयुक्त राष्ट्रसङ्घको के अरे साउथ अफ्रिकाको राष्ट्रपतिको मिसेस कहाँ पनि पुर्याइयो उहाँको शिष्टाचार अधिकारीले। त्यसपछि उहाँले पनि त्यही भन्दै हुनुहुन्थ्यो, प्लिज इन्जोय भन्दै हुनुहुन्थ्यो। पछाडि उहाँको कानमा चाहिँ म नेपालको प्रतिनिधिमण्डलको नेता हो भन्ने पुग्यो पर्यो भन्दै थियो, he is from Nepal and is DPM from Nepal भनिसकेपछि उहाँले चाहिँ मलाई त्यसपछि हक गर्नु एकदम धेरै बेरसम्म औँलो मारे मारे गर्नुभयो। सारा मान्छे त हामी त हेरेर आएको थियौँ, उठेर रिसेप्सनमा बसिरहेका मान्छेहरू, अनि उहाँ कराइरहनु भएको थियो कि Nepal, you are from Nepal, it's such a beautiful country, I have never seen such a beautiful country in the world, I want to go again, such a beautiful Namche Bazaar, such a beautiful Dhulikhel, Pokhara, Rara, everything, such a beautiful country, please invite me once again, I want to go to Nepal. हरेक मान्छे नेपाल एकचोटि आएपछि अर्कोचोटि नेपाल आउन चाहन्छ। यति सुन्दरतम देश हो नेपाल। र विकासका सम्भावनाको हिसाबले एकैचोटि यति सम्भावना आधार चाहिँ नेपालमा छ, विश्वमा कमै मुलुकहरूमा त्यति सम्भावना आधार छ। एकैचोटि तपाईँको जलस्रोतको कुरा गर्नुहोस्, हामीसँग अपुल जलभण्डार छ। कुनै देशमा खानेपानी छैन, बाहिरबाट ल्याउनुपर्छ। सिँचाइको त कुरा छोड्नुहोस्, जल ऊर्जाको त कुरा छोड्नुहोस्, हामी कहाँ सबै गर्नुहुन्छ र त्यो उत्पादनलाई हामीले निर्यात गर्नुपर्छ। कृषि अहिले पनि संसारमा हुने सबै अन्न र अरू प्रकारका उत्पादनहरू, खाद्यान्न लगायतका अन्य अरू उत्पादनहरू हामीले गर्न सक्छौँ र राम्रोसँग गर्ने हो भने नेपालले खाद्यान्नमा आत्मनिर्भर मात्रै होइन, हामीले निर्यात पनि गर्न सक्ने ठाउँमा फेरि पुर्याउन सक्छौँ। फलफुलहरूको त्यस्तै छ। कुनै देशमा चाहिँ एक गेडा खण्ड अन्न उत्पादन हुँदैन, कुनै देशमा एउटा प्रकारको फलफुल हुन्छ, अरू हुँदै हुँदैन। त्यस्तो खालको देशको सट्टा हामी त्यस्तो देशमा पर्छौँ। अब पर्यटनको त्यति अपार सम्भावना छ, जनशक्तिको त्यस्तो चाहिँ हामीसँग अहिले पनि 40% चाहिँ क्रियाशील जनशक्ति छ। अनि यस्तो देश हो हाम्रो देश। यस्तो देश हुँदाहुँदै पनि हामीले विकास र समृद्धिको प्रक्रियालाई तीव्र पारेर फड्कोमा पुर्याएर समृद्ध देश बनाउन किन सकेनौँ र आज 30 लाख नेपाली श्रमिक युवाहरू आफ्नो आमाबाबुको काख छोडेर, बालबच्चाको साथ छोडेर 50 देखि 60 डिग्रीको तापक्रममा श्रम पसिना सिंचित गर्ने स्थितिमा किन पुगेन? हामीले राजनीतिक परिवर्तनको औचित्य पुष्टि गर्नको लागि हामीले ती 30 लाख नेपाली श्रमिकहरूलाई आफ्नै आमाबाबुको काखमा, बालबच्चाको साथमा यही मातृभूमिमा श्रम पसिना सिंचित गर्ने ठाउँमा ल्याउनै पर्छ। त्यसो गर्न सक्नै पर्छ हामीले। त्यस कारणले यो सम्भावना हुँदाहुँदै पनि हामीले गर्न नसक्नुमा एउटै कुरा छ, मुख्य कुरा राजनीतिको भ्रष्टीकरण। राजनीतिको भ्रष्टीकरणले राज्य सत्ताको आम रूपान्तरणको प्रक्रिया जो अगाडि बढाउनु पर्थ्यो त्यो अवरुद्ध भएको छ र विकास र समृद्धिको यात्राले चाहिँ तीव्र गति प्राप्त गर्न सकेन। त्यस कारणले नेपालमा राजनीतिको सफाई र शुद्धिकरणमा पनि तपाईँहरूले सहयोग पुर्याउनुपर्छ र त्यो राजनीतिको आफ्नो भित्रको राजनीतिको शुद्धिकरण र सफाई र राज्यमा चाहिँ भ्रष्टाचार विरोधी अभियानलाई अगाडि बढाउने जो एउटा बोल्ड स्टेप हाम्रो पार्टीले सरकारमा हुँदा चाल्यो र त्यसको सकारात्मक परिणाम देशमा देखा परिराखेको छ। त्यसै कारणले यसका विरोधी प्रवृत्तिहरूलाई यसलाई रोक्नलाई पनि सम्पूर्ण चाहिँ प्रयत्न गरेर त्यसले उनीहरूलाई नै नकारात्मक चाहिँ असर पारिरहेको कुरा पनि देखिराखेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यो क्षेत्रमा पनि ध्यान दिनुहोला र आफूलाई पनि त्यस कारणले शुद्धिकरण नगरिकन हुँदैन। पत्रकारले रिस उठ्यो कलम हुन्छ, अब अहिले त हुँदा हुँदा दुःख नमान्नु होला। जसरी अरू केही काम पाएन भने राजनीति गर्ने भन्यो भने पनि सुनिन्छ, त्यस्तै गरेर अरू केही व्यवसाय भएन भने एउटा कम्प्युटर लिएर चाहिँ खल्तीमा एउटा मोबाइल, अहिले त मोबाइल अनलाइन भन्दो रहेछ आजकल त, एउटा मोबाइलमा अनलाइन चलाउने। पत्रकारिता पनि त्यसरी बेइज्जत भइराखेको छ। जसरी राजनीतिको पनि अहिले पनि राजनीति भनेको सत्ताको फोहोरी खेल हो भन्ने कुरालाई अन्त्य गर्न सकिएको छैन। त्यसै गरी चाहिँ यो पत्रकारिता क्षेत्रलाई पनि हामीले राम्रो बनाउनुपर्छ। त्यसमा तपाईँहरूको सङ्गठनले अहिले सकारात्मक भूमिका खेल्ने दिशातिर मेहनत गरिराख्नु भएको छ, त्यो अझ अगाडि बढाउनुहोस्, त्यसमा पनि शुभकामना छ। र त्यसैले।